शत्रु गतेको रिभ्यू हेर्नु पूर्व हामीलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोला।
Review Production, a complete review portal.
एक प्रेमी जोडी सुरज र सन्ध्याको कहानी हो शत्रु गते। सुरजको बुबा सोझो र इमान्दार र सन्ध्याको बाबु भ्रष्ट नेता। त्यही समाजमा रहन्छ एउटा युट्युबर तथा डन राहुल र न्यायका लागि समर्पित पुलिस शीतल। अनि त्यही समाजमा बुढेसकालमा मस्ती गर्ने व्यक्ति पनि हुन्छन्। सुरज र सन्ध्याको बिहेको कुरा चलिरहँदा परिवारमा भने फाटो उत्पन्न हुन्छ। बिहे इङ्गेजमेन्टसम्म पुग्छ र त्यसपछि ठुलो ताण्डव मचिन्छ। एकतर्फ सन्ध्याको पेटमा बच्चा, अर्कोतर्फ परिवारमा लफडा। सिन एकैपटक कमेडीदेखि सेन्टिमेन्टल बन्न पुग्छ। के सन्ध्या र सुरजको बिहे होला त? अनि सन्ध्याको पेटको बच्चा के होला? थाहा पाउन फिल्म हलसम्म धाउनुहोला। शत्रु गते नेपाली समाज झल्काउने विशुद्ध नेपाली फिल्म हो। हाँस्य व्यङ्ग्य कलाकारको जम्बो टोली रहेको यस फिल्म कमेडी नहुने कुरै भएन। फिल्म हाँसोको फोरा मात्र होइन, आँसुका थोपाले पनि सिंचित छ। कलाकार किरण केसी, हरिवंश आचार्य र डिरेक्टर प्रदीप खड्काको राम्रो मेहनत झल्किएको देखिन्छ। फिल्मको सबल पक्ष भनेको अभिनय हो। सुरजको भूमिकामा रहेका पल शाह र सन्ध्याको भूमिकामा रहेकी आँचलको अभिनय तारिफ योग्य छ। फिल्ममा सर्वोत्कृष्ट अभिनय गरेका हरिवंश रहेका छन्। अर्को राम्रो पाटो भनेको स्टोरी र स्क्रिन प्ले रहेको छ। फिल्म हेरुन्जेल तपाईँका आँखा झिमिक्क पनि नहुने गरेर स्क्रिन प्ले गरिएको छ। कतिपय सिन र कलाकार दर्शक रिझाउनका लागि मात्र थपिएको छ, नत्र भने फिल्म अति राम्रो छ। रेटिङको कुरा गर्दा यस फिल्म 5मा 4 स्टार दिन लायकको छ। 17 वर्षपछि फिल्म पर्दामा एकैपटक यति धेरै सिताराले अभिनय गरेको यस फिल्म पक्कै हेर्नुहोला। रिभ्यू प्रोडक्सनबाट नेपाली कथानक चलचित्र शत्रु गतेको रिभ्यू।